सबैलाई समान देख्ने, सबैलाई बराबरी देख्ने, सबैलाई न्याय गर्ने शासन व्यवस्था ल्याउने परिकल्पना लिएर माओवादी युद्धमा होमिएका सङ्खुवासभाका कुलबहादुर कार्की आनन्द युद्धकै दौरानमा घाइते हुनुभयो। पाँचथरको गोपेटार, सिन्धुलीको भिमान र भोजपुरको लडाईँमा सहभागी भएका कार्की सिन्धुलीको भिमानमा भने घाइते हुनुभयो। राज्य पक्षबाट फालिएको 36वटा ग्रेनेड उहाँकै अघिल्तिर पड्कियो। ग्रेनेडका छर्राहरू अनुहार र टाउकोमा जताततै गाडियो, आँखा तत्कालै बन्द भयो।
मन्त्री हुनुभएको छ, सभासद हुनुभएको छ, नेतृत्व तहमा पुग्नु भएको छ। त्यति हुँदा पनि उहाँहरूले हामी जो घाइते अपाङ्ग भएका साथीहरू छौँ उहाँहरूलाई तपाईँहरूको यसमा लगानी छ, तपाईँहरूको then छ, तपाईँहरू पनि कम्तीमा काहीँ न काहीँबाट केही न केहीबाट सम्मानित हुनुपर्छ, तपाईँहरूले चाहिँ साँच्चै त्यो बेलाको चाहिँ घाइते जनयुद्धको आइडेन्टिटी कार्ड पाउनुपर्छ र तपाईँहरूले पनि सेवा सुविधा पाउनुपर्छ भनेर गहिरिएर अगाडि बढेको जस्तो मैले महसुस गरेको छुइनँ।
घाइते योद्धा प्रतिष्ठान प्रदेश नम्बर 1 विराटनगरमा आयोजना गरेको दुई दिने कार्यक्रममा प्रदेशका झण्डै 100 घाइतेहरू उपस्थित छन्। सबैको दुःख र पीडा उही छ। कसैको आँखा छैन, कसैको गोडा छैन, कसैको हात छैन, कसैको जीवनमा गोली नै गोली छ, कसैको शरीरमा बमका छर्रै छर्रा छ। उनीहरूलाई हेर्दा सहजै अनुमान गर्न सकिन्छ कि गणतन्त्र त्यति सजिलै आएको होइन। युद्धमा घाइते भएकाहरूको त्याग, तपस्या र बलिदानबाटै अहिलेको परिवर्तन सम्भव भएको प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेको भनाइ छ।
ती शहीद हुनेहरूको भावना र चाहनाको हामीले प्रतिनिधित्व गर्न सक्छौँ कि सक्दैनौँ? ती अङ्गभङ्ग भएर जीवन मरणको सङ्घर्षमा बाँचिरहेकाहरूको आत्मसन्तुष्टि हामी दिन सक्छौँ कि सक्दैनौँ? आज हाम्रा सामनेमा यी प्रश्नहरू उत्पन्न भएका छन्।
घाइतेहरूको पीडामा मलम लगाउने प्रयास आफूहरूको रहेको प्रतिष्ठानका अध्यक्ष मणिकुमार राईको भनाइ छ।
हामी एक नम्बर प्रदेशका 14वटा जिल्लामा छरिएर रहनुहुने जनयुद्धमा घाइते हुनुभएका सम्पूर्ण कमरेडहरूको जमघट गर्ने, एकचोटि भलाकुसारी गर्ने उद्देश्य रहेको छ।
घाइतेहरूको जीवनमा परिवर्तन ल्याउने गरी प्रतिष्ठानले गरेको पहलमा सरकारले कति सहयोग गर्छ त्यो भने हेर्न बाँकी छ। मोरङबाट विनु तिम्सिनाको रिपोर्ट।